नमस्कार सर, मेरो नाम हो योगेश लुमेली मगर।
हजुर।
म यति बेला भानु नगरपालिका वडा नम्बर 10 सिमलचौर तनहुँमा छु। यति बेला गोर्खा वेलफेयरद्वारा यो बन्दै गरेको यो आयोजनाको हामी मुहानहरू हेरिसकेका छौँ। हाम्रो 101 वर्षको हजुरआमा जो डब्लुपी आमा भन्छौँ हामीले, जुन ब्रिटिस वेलफेयरबाट पेन्सनरत हुनुहुन्छ, उहाँले चाहिँ यो सबै योजना यो मुहान चाहिँ अनुगमन गरिसक्नु भएको छ। उहाँ अहिले एकदमै खुसी हुनुहुन्छ, एकदमै अनौठो यो संरचना देख्न पाउँदा चाहिँ उहाँ एकदम खुसी हुनुहुन्छ। हामीलाई पनि खुसी लाग्यो। साथै मेरो यो च्यानललाई तपाईँहरूले हेरिदिनु होला, भिडियो हेरिदिनु होला, कस्तो लाग्छ लाइक गरिदिनु होला, अनि साथै यस्तै भिडियोको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
उहाँ पोखरामा एक महिना ड्याममै राख्दा नि केही भएन।
आमाको हात चाहिँ एकदम पहिलेदेखि नै उ भएछ, क्र्याक भएछ। त्यसले एकदम खुट्टा पनि त्यस्तै अशक्त हुनुहुन्छ। हातले गर्दाखेरि हामीले माथिबाट बोकेर ल्यायौँ आमालाई।
दाहिने हात दाहिने खुट्टा।
आमा आज हेरेर एकदम खुसी हुनुभएको छ।
म बोक्छु।
आमा यता फर्किनु, यता म बोक्छु कि म बोकौँ
होइन,
चप्पल लगाइदिनु पर्ने रहेछ, चप्पल खुट्टा
कहाँ यहीँबाट बोक्नुहुन्छ कि?
अब बोक्ने, अब माइलो ल्याएर त्यो आऊ।
जाने अब।
तल गएर यसरी बस्छ, यसरी तल तलबाट।
वीरेन्द्र आले र मेरो पिता जगत बहादुर आले। मेरो पिताको चाहिँ आर्मी नम्बर 2944 र बाबा चाहिँ बितेर जानुभयो गएर 7-8 वर्षपछि बल्ल मेरो आमा दिर्घमाया आलेले यो वेलफेयर पेन्सन पाउनु भएको हो। र त्यही वेलफेयर पेन्सनको उसले गर्दाखेरि अहिले यो हाम्रो गाउँमा खानेपानी योजना आयो। यो हामीलाई पनि हाम्रो आमालाई पनि सबैलाई गाउँको मान्छेहरूलाई सबैलाई खुसी लागेको छ। सब ल यति हो मैले भने।
हजुर, हजुरको शुभ नाम बुवा?
हजुर,
यति भन्नु।
हजुर हजुर,
चित्रबहादुर आले, सुबेदार चित्रबहादुर आले हाम्रो बजे हुनुहुन्छ उहाँ, म उहाँको नाति र उहाँको बजेको तर्फबाट हामीले पानी खान पाउँदा एकदम खुसी छौँ। हामी एकदम एकदम खुसीको साथमा चाहिँ नि हामी चाहिँ नि उहाँहरूलाई चाहिँ आशीर्वाद पनि दिन चाहन्छौँ। धन्यवाद।
हजुरले सुबेदार भन्नुभयो नेपालको कि India?
India army.
India army हुनुहुन्छ।
हजुर, खुसी छौँ, एकदम एकदम खुसी, एकदम खुसी।
हजुर, हजुर पनि खुसी हुनुहुन्छ यो पानी खान पाउनु भएकोमा? एकदम खुसी हुनुहुन्छ।
हजुर।
ल आमालाई धेरै धेरै धन्यवाद। आमाको सुस्वास्थ्यको एकदम लाभको कामना गर्दछौँ। धेरै खुसी छ आमा।
धेरै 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 राम्रो छ। बाबुहरू आयो, राम्रो बनाइदियो, के छ राम्रो छ मेरो बाबुलाई अहिले त्यति राम्रो छ। ए बाबु राम्रो छ, बाबुलाई राम्रो छ। तेरो तिमीलाई यतिखेर बाबु तिमीलाई धेरै धेरै मजा छ मेरो बाबुलाई।
ल ल, हस्, नमस्ते नमस्ते। ल ल ल, हजुर हजुर, हामी खुसी हुनुहुन्छ होइन आमा?
बाबु
खुसी छु भन।
ल एकदम खुसी। ल ल, आज चाहिँ देखाउनु थियो हजुरलाई, दुःख दिएर ल्याएको यता बोकेर है।
हजुर हजुर, ल ल आशीर्वाद दियो बाबुलाई, बाबु हे
ल, अब हामीले यो आयोजना सम्पन्न गरेका छौँ र यो मेरो च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला, मेरो युट्युब च्यानललाई।
बाबु
हस्, धन्यवाद, नमस्कार। पुरा।
बारी भोलि भोलि फुल रोप्ने आमा।
फाइदा हुन्छ।
हाम्रो बुवा अनि हजुरआमा र यता यो बन्दै गरेको यो खानेपानीको संरचना हेर्न आउँदै हुनुहुन्छ। बुवा भूभू सैनिक हुनुहुन्छ। यहाँ गाउँमा बन्दै गरेको खानेपानीको योजना कस्तो छ भनेर हेर्न आउँदै हुनुहुन्छ। आमा चाहिँ हजुरआमा 101 वर्षको हजुरआमा गाउँमा बनेको यो खानेपानीको संरचना हेर्न आउँदै हुनुहुन्छ। यहाँ आउँदै हुनुहुन्छ बिस्तारै।
बेला नि
त्यहाँ देखाउँदै जानु आमालाई।
ठोक्ला ठोक्ला।
ल ल बाबा,
ल हेर आमा हो,
ल ल
धारा हो,
है। यहाँ पहिला धारो यो थियो,
ऊ त्यही हो पहिलाको धारा,
यो धारो थियो, त्यो एउटा त्यहाँ छ मूल। अब यो ट्याङ्की भयो, यो बाँड्ने ट्याङ्की, यो बाँड्ने
त्यो दुईतिर।
ल 101 वर्षको हजुरआमाले यहाँ खानेपानी मुहानको अनुगमन गर्दै हुनुहुन्छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। बोकेर ल्याउनु भएको छ बुवाले, सरले देखाउँदै हुनुहुन्छ।
यो ट्याङ्की,
ए यहाँ ट्याङ्की
यो ट्याङ्की यहाँ पानी जम्मा हुन्छ। त्यसपछि भित्र बत्ती अन भएपछि यहाँबाट पानी अनि माथि ट्याङ्कीमा जान्छ, माथि ट्याङ्कीमा। यो ट्याङ्की, यो पानी जम्मा गर्ने ट्याङ्की, ठुलो ट्याङ्की है।
ठुलो
अब यता
घर
हो, यता पम्प हाउस ल घर।
घर, बस्ने घर। ठिक छ आमा, ठिक छ, ठिक छ हो।
राम्रो छ बाबु।
अब यहाँ यो बत्ती यहाँ अन गरेपछि पानी जान्छ माथि। यो अन गरेपछि, यहाँ स्टार्ट गरेपछि पानी अहिले बत्ती आएको छैन, अनि यो यस्तो गरेपछि पानी स्वाट्ट माथि जान्छ। अनि यो दाबेपछि अनि पानी रोकिन्छ, बन्द हुन्छ।
बन्द भयो, बुझ्यौ?
बुझ्नुभयो?
हजुर।
यो पम्प हाउस, यो चाहिँ पानी अन अफ गर्ने, कहिलेकाहीँ त्यो अपरेटर बस्ने घर।
हजुर।
यो यहाँ झ्याल ढोका टक्क बनाइदिएछ, यहाँ खाट हालेर मजाले बस्ने। बत्ती आउनु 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 आउनु, भित्र आउनु।
ल।
मलाई पनि
त्यो अपरेटर बस्ने
हजुर, अपरेटर।
अपरेटर बस्ने यो भयो होइन, यो अपरेटर बस्ने। अनि यहाँ खासै मेन काम चाहिँ यहाँ हुन्छ क्या। यसले अन स्टार्ट गरेपछि पानी माथि गयो, अफ गरेपछि पानी रोक्यो, पानी ट्याङ्की माथि भरिएपछि अफ हुन्छ। र अर्को एउटा के छ भनेपछि पानी यहाँ निश्चित ट्याङ्कीको लेयर तल गयो भनेपछि अटो आफै अफ हुने पनि एउटा सेन्सर सिस्टम राखेको छ क्या यसमा।
अर्को सिस्टम
अर्को सिस्टम राखेको छ, त्यो ट्याङ्कीमै छ। यो चाहिँ मेन, यो चाहिँ पम्प हाउस, पम्प हाउस। अब कहिलेकाहीँ त्यो अपरेटर यता बस्नु परेछ, नत्र आउने अफ गर्ने अन गर्ने जाने। आमा ठिक छ नि, राम्रो छ, खुसी लाग्यो हजुरलाई?
लिएर आइज, बुढा लिएर आइज, एकछिन आमा राखौँ।
हजुर
आमा, हजुरलाई कस्तो लाग्यो ट्याङ्कीहरू?
हजुर हजुर,
कस्तो लाग्यो यो ट्याङ्की?
राम्रो छ, राम्रो छ,
राम्रो लाग्यो? राम्रो छ नि? ए हजुर,
राम्रो छ बाबु। कता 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 राम्रो छ।
आज बिहान गरेको हो नि।
राम्रो छ न। ल
बाबुहरूले आयो, राम्रो बनाइदियो। म हाम्रो पाला थिएन थिएन।
हजुर हजुर, कति वर्ष पुग्नुभयो थाहा छ?
ए छोराहरू बुहारीहरूको नातिनीहरूको पालामा म
जस देख्न पाउनुभयो हजुरले नि।
देख्न पाएँ, देख्न पाइयो।
हजुर
है।
अब के भन्छ, नउँधो नउँधो भएको छु र यस्तो के।
ल देख्नुभयो, राम्रोसँग हेर्नुभयो नि, ट्याङ्की बनेको, धारा बनेको हेर्नुभयो, त्यसपछि अब यो घर बनेको हेर्नुभयो होइन?
राम्रो छ। हजुर हजुर,
अब हजुरलाई कस्तो लाग्यो त?
राम्रो छ बा, धेरै धेरै राम्रो राम्रो छ बाबु।
राम्रो छ? उहाँ हाम्रो चाहिँ डब्लुपी आमा हुनुहुन्छ,
मेरो बाबुलाई राम्रो छ।
उहाँको एउटा निवेदनले सारा गाउँले चाहिँ पानी खान पाए, जसले गर्दाखेरि उहाँ आमाको उसले निवेदनमा हामीले पनि काम गर्न पायौँ, हामीलाई पनि खुसी लागेको छ।
हजुर हजुर
यसमा चाहिँ अब आमाको यो ट्याङ्की नभत्किँदासम्म, यो पानी सबै खाँदासम्म हजुरको धेरै धेरै सम्झना गर्नेछन् आमा है।
हजुर हजुर
हजुरको एउटा निवेदनले हाम्रो गोर्खा वेलफेयर ट्रस्टले यत्रो ठुलो खानेपानी योजना बनाइदिएको छ।
राम्रो
यो तलको पम्पको माध्यमबाट माथि गाउँमा फालेर गाउँबाट धारा सबै ट्याङ्कीहरू वितरण, ट्याङ्कीबाट धारा वितरण गरेको छ। त्यसको लागि अब हजुरले चाहिँ धेरै ठुलो पुण्य कमाउनु भयो। तपाईँको कारणले सबैले पानी खान पाउने भए र यो उसमा चाहिँ हामीलाई पनि एकदम खुसी लागेको छ।
हजुर
आमाको नामबाट यत्रो खानेपानी चाहिँ बनाउन पाइयो, सबैलाई पानी खुवाउन पाइयो, खुसी लागेको छ आमा है।
बाबुलाई सबैलाई धन्यवाद छ बाबु, तिमीलाई बाबु र बाबुलाई धेरै राम्रो छ। मेरो आँखाले देख्न पाएँ, मर्या भएर देख्न पाउँथेन कि नमर्या भएर सबै मेरो छोराहरू नातिहरू जस्तो छ।
हजुर हजुर।
हजुरको पासमा राम्रो छ, अझ यतिखेर राम्रो छ बा।
अब सबैले पानी खान पाउन् हजुरको नामबाट, त्यही सबैलाई शुभकामना छ होइन आमा?
हजुर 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 सबैलाई सुख सन्तो छ त्यहाँ मलाई बाबु।
अब जस खानेपानी बन्यो, सबैले खान पाए, हजुरका गाउँलेले सबैले खान पाए, हजुर अब धेरै खुसी हुनुहुन्छ।
हजुर हजुर आयो जसोसुकै पानी ल्याइदियो खानेलाई झरौँ बाबु, तिमीलाई
पानी खान पाए, सबैलाई खुसी होस्, राम्रो होस्, गाउँमा अझै अझै।
हजुर हजुर घरै बनाइदिएर
बुवा नमस्कार।
नमस्कार बाबु,
बुवा हजुरलाई यो कस्तो लाग्यो हजुरलाई यो?
मलाई धेरै धेरै राम्रो लाग्यो बाबु।
घरै बनाइदिएर
हजुर
किन कसरी भनेदेखि हाम्रो
कस्तो बनाएर
आमाको नाम त भन्नु
गाउँ एकदम पानी खान पायो, बुढाबुढी केटाकेटीलाई एकदम सजिलो भयो है।
अहिले फेरि गर्नुपर्छ
योभन्दा पहिला हामी कति दुःख कष्ट गरेर खानु पर्थ्यो, अहिले चाहिँ घर घरमा पानी पाइयो।
तिमीलाई राम्रो
यसमा धन्यवाद हजुरहरूलाई, खुसी छु। हामी अब बुढो खाडा भइसक्यो, हाम्रो बजे त झन् झन् बुढो हुनुभयो।
एकदम राम्रो छ आमा होइन?
त्यतिखेर चाहिँ हामीले पानी पाउँदा हामीलाई एकदम खुसी छु।
ठिक छ। पर दुबो सोबो रोपिएको छ, माथिबाट पानी पनि नआउने यतिखेर तल प्लास्टिक हालेको छ।
हजुरहरूलाई धन्यवाद दिँदै हामी चाहिँ नि अलि साल बच्न पाए अझै धन्यवाद दिन थप्न पाए हुन्थ्यो जस्तो लाग्छ मलाई।
अनि
होइन आशिष लाग्छ बुवा।
त्यो भित्रको सफा पानी मात्रै आउँछ यसमा।
बोक्ने कुरो ल्याएको थिएन, त्यत्तिकै आएको थियो।
कहाँ अप्ठ्यारोमा गएर पुगेको।
अलि माथिसम्म चाहिँ हेरेँ,
दाइले दुःख भयो।
हुन्छ आउँदै गर्नुहोस् है त।
ल
हस् हस्।
हुन्छ।